अन्त के चाहिँ मतलब तपाईँले आज स्प्रेको अलावा पनि नाम पनि कलेक्टिङ आज गर्नुहुँदैछ तपाईँले जो भन्नुभएको त पहिला?
अब यो स्प्रे नि, अब यो कसले गरेको केमा गर्नु जान्दैन र गाउँ सबै जनता गरेर गरेको होइन।
हजुर।
अब उहाँहरूले पनि कन्ट्रिब्युसन गरेको छ है। अब मेसिन ल्याउने कतिवटा चिजमा हामीले पनि सपोर्ट गरेको छौँ। यसमा एकजनाको नाम आउँदैन, सबै अप्पर रमिते लोवर रमितेको सबै जनताद्वारा नै कार्यक्रम गरेको। किनभने यो पार्टीगत हामीले गरेको होइन, यस समाजहरू एउटा मिलेर नै गरेको। यसले गर्दाखेरि सबै गाउँको यसमा नाम गर्नुपर्छ।
त्यो तपाईँ घर घर जाँदो रहेछ नि, मैले यो देखेँ कि अब पार्टी त अर्कै कुरा छोडिदिनु, तपाईँ घर घर जाँदो रहेछ, घर घरमा सोध्दो रहेछ, त्यो चाहिँ एउटा मतलब अर्कै खालको पहल लाग्दो रहेछ। त्यो चाहिँ के मतलब के को लागि यो यस्तो गर्नुहुँदैछ घर घर गएर खासै?
अब अहिले के को लागि गर्नु भने तपाईँहरूलाई यादै छ त कोरोना भाइरसको जुन उयो छ,
त्यो त यस्तो कहरले गर्दा पनि तपाईँले छोडेको छैन आफ्नो काम, मतलब आफै बिचरा घरमा नबसेर तपाईँ एकदम फिल्डमै मात्रै हुन्छ हमेसा। अन्त घर घरमा सोध्छ के छ, रासनको खोजखबर लिनुहुँदैछ, तपाईँहरूको दुख बिमारीको खोजखबर लिनुहुँदैछ। त्यो चाहिँ मतलब कुन चाहिँ मतलब एउटा सोसलले गर्दा हो कि एउटा यो तपाईँले यो मतलब हामीले यसको नजरले देखौँ कि तपाईँको यो गाउँको नजरले देखौँ कि तपाईँको पार्टीको नजरले यो चिज देखौँ हामीले?
गाउँको नजरले एक नम्बर देख्नु पर्यो होइन, किनभने हामी यहीँ बस्नुपर्छ, हामीलाई यहीँ मर्नुपर्छ र हामीलाई यहाँका जनताहरू चाहिन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो कुनै यसलाई मैले भने यो सबै अरू कुरा सारेर गाउँ हितको लागि आज हामीले अगाडि आएर काम गर्नैपर्छ। हेर्नुहोस्, कतिकोमा पैसा छ र पनि फिनाइल किन्नु पाइँदैन अहिले होइन, डिटोल पाइँदैन, दुनियाँभरको यो पैसा भएर पनि इटलीमा देख्नुभयो त अहिले भुइँभरि पैसा फ्याँकिरहेको छ।
हजुर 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 फ्याँसिरहेको छ, हजुर
त्यसले गर्दाखेरि उहाँहरूले कतिवटा म्यानेजमेन्ट गर्नु सकेको छैन, त्यो म्यानेजमेन्टहरू हामीले गरिरहेका छौँ र गाउँको पक्षले पनि उहाँहरूले पूर्ण सपोर्ट गरिरहेको छ।
हजुर
सबै जनताले नै गाउँ गाउँको अहिले सबैजनाले आएर भन्दैछ हाम्रो गाउँमा पनि गरिदिनुहोस्, हाम्रो गाउँमा पनि आउँदै गरिदिनुहोस् भनेर।
हजुर हजुर
तर हामी जतिजनाले उयो गर्छ हामी सबै गाउँमा नै गरिदिन्छौँ।
हजुर
र मिडियाको तर्फबाट चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने जुन तपाईँहरूले दबाईहरू सुनादामा पाउनु हुँदैन है, अब तपाईँहरूलाई गाडी लिएर जाँदा पर्मिसनहरू कतिवटा चाहिन्छ, त्यसको लागि चाहिँ म तपाईँलाई यो रिक्वेस्ट गर्छु, कुनै पनि दुःख छ, कुनै पनि इमर्जेन्सी दबाई छ भने चाहिँ तपाईँहरूले हामीसँग जोगाजोग गरिदिनुहोस्।
हजुर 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 हजुर
तपाईँहरूले सिलगढी पनि जानु पर्दैन, दार्जिलिङ पनि जानु पर्दैन, जति भएको दबाईहरू हामी तपाईँहरूको घरसम्मै पुर्याइदिने हामी बन्दोबस्त गरिदिन्छौँ।
घरसम्म त पुऱ्याइदिने। यो चाहिँ एउटा राम्रो पहल भयो।
र तपाईँहरूलाई अहिले धेरै असुविस्ता परिरहेको छ, कुनै दोकानमा अहिले दबाईहरू छैन भनेर मान्छेहरू फर्किरहेको छ र तपाईँहरूको दबाईको पैसा हामीलाई नदिनुहोस्, खालि हामीलाई डक्टरले दिएको प्रेसक्रिप्सन दिनुहोस् र के कति लाग्छ त्यो बादको कुरो हो, ल्याएर हामी घर घर पुर्याइदिन्छौँ।
मतलब आजदेखि चाहिँ इमर्जेन्सी मेडिसिन जो मान्छे बेचारा इमर्जेन्सीमा साह्रो परिरहेको छ उनीहरूको दबाईको लागि सिर्फ प्रिस्क्रिप्सन दिँदा तपाईँहरू चाहिँ उसलाई चाहिँ दबाई किनेर आफै पुऱ्याइदिने घरसम्म त।
र दबाईको लागि तपाईँहरूले साह्रो पुर्याइदिन्छौँ हामी। हेर्नुहोस्, किनभने हाम्रो थुप्रो गाडीहरू सिलगढी गइरहेको छ होइन, कामहरूको विषय लिएर। यहाँ हामी भोलिन्टियर भाइहरू, युथ भाइहरूले अहिले भोलिन्टियरहरू जस्तै गरिरहेको छ, उहाँहरूलाई कसलाई हामी गाडी घोडा गरेर थानाको पर्मिसन मागेर उहाँहरूलाई हामी दबाई पानी प्रोभाइड गर्नु सक्छौँ।
हजुर
हेर्नुहोस्, किनभने धेरै असुविस्ता भइरहेको छ दबाई पानीहरूको, बुढाबुढी मान्छेलाई दबाई पाएको छैन होइन।
हजुर
र अब भोलितिर हामी एकपल्ट डक्टरकोमा गएर एउटा मेडिकल क्याम्प पनि गराउने जति सक्दो चेष्टा गर्छौँ।
हजुर भोलि चाहिँ मेडिकल क्याम्प पनि यहाँ हुन्छ।
किनभने अब हेर्नुहोस् है, यहाँनिर एउटा डक्टर छ बिचरा, अब एउटा डक्टरले 24 घन्टा काम गरिरहेको छ।
हजुर
अब सिएमओसँग हामी बात गरेर कुनै पनि डक्टरहरूलाई हप्तामा 2 दिन सुनादामा ल्याइदिने चाहिँ अब हामी एउटा परिबन्ध गरिदिनु चाहिँ उहाँहरूलाई मिलाउनु।
हजुर बाँधबन्दी। किनकि अब बिमारीहरू अब यस्तो खिलाफमा निस्किँदाखेरि कतिजनाको मनमा डर बसिहालेको छ है, कति बेला सर्दी खाँसी ज्वरो लाग्दा कि अब कहीँ मलाई त्यस्तो भए एउटा डक्टरको सही सल्लाह पनि जरुरत छ। त्यसको लागि अब एकजना डक्टरले त पुग्दैन। साँच्ची तपाईँले यो कुरा चाहिँ एकदम राइट कुरा भन्नुभयो अहिलेको सिचुएसन देखेर। अब तपाईँलाई के लाग्दैछ दादा, भोलि चाहिँ साँच्ची नै डक्टर तपाईँसँग कुरा गर्दा कि डक्टर यहाँ पाउनुहुन्छ अरू?
अब डक्टरलाई हामी हेर्नुहोस् भन्ने काम हाम्रो है, जिटिए चेयरम्यानले पनि एउटा उहाँहरूलाई एउटा सबै सामानहरू प्रोभाइड गरिरहेको छ। अहिलेसम्म त डक्टरलाई हामीले भन्नु सक्दैन, किन उहाँहरूकोमा सामानै छैन।
हजुर इक्विपमेन्ट नै छैन।
उहाँहरूको पनि एउटा उहाँहरू पनि इक्विपमेन्ट केही पनि थिएन, आफू जानु पनि डराउने भइरहेको थियो। हेल्थ सेन्टरमा गएरखेरि पार्टिकुलरली उयो डक्टरहरूले चेकअप गर्छन्, किन उहाँहरूकोमा सामान थिएन।
हजुर
र अहिले सबै सामानहरू हाम्रो चेयरम्यानद्वारा आयो भन्ने एउटा हामीले खबर हामी सुन्यौँ। उहाँलाई पनि हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ, जुन प्रकारको उहाँले पहल गरिदिनु भयो। र अब हेल्थ सेन्टरमा गएर डक्टरलाई पनि र सम्पूर्ण स्टाफलाई हामी धन्यवाद दिन्छौँ। पुलिस प्रशासन भयो, एनजिओ भयो, जुन प्रकारको आएर काम गरिदिन्छ। हेर्नुहोस्, समाज संस्थाहरू आएर सबैजना आफ्नो गाउँ सफा राखिदियो भने राखिदिनुहोस्, म यही नै नम्र निवेदन गर्दछु।
ए हुन्छ, धन्यवाद सर।